गर्नको निम्ति म निम्त्याउँदछु बाल विकास
के साह्रो यो बहिनी त चान्स पाए कि डान्स गरिहाल्छ।
पर्ख पर्ख पर्खन।
सबैभन्दा पहिला त म तपाईँको च्यानलको माध्यमले बागडोग्राका समस्त गोर्खा परिवारलाई जय गोर्खा भन्न चाहन्छु।
तपाईँ चाहिँ के भूमिकामा छ भन्नुहोस् नि।
सर्वप्रथम भाइलाई धेरै धेरै धन्यवाद है।
हजुर
म चाहिँ यस नाटकमा बुहारी चाङको रोलमा छु।
हजुर, चाङको रोलमा, चाङ भनेको बुहारी है तामाङ भाषामा।
बुहारी हजुर।
म चाहिँ एसआइएको बारेमा भन्दैछु।
ओके,
अनि हामी चाहिँ हर साल चेतनशील सङ्घर्ष जमातले यो एकादशीको जो देउसेको हाम्रो कार्यक्रम हुन्छ।
म चाहिँ प्री सेन्ससको लागि अवेरनेस प्रोग्राम गर्न आउँछु यो नाटकमा र मेरो भूमिकामा म सिएम छु एनजिओबाट।
हजुर हजुर, सिएम एनजिओबाट है उहाँ चाहिँ। ल ल, बेस्ट अफ लक सबैलाई है। यहाँ एकदम टिका लगाइयो। ल, उहाँहरूले टिका लगाउँदैछ यहाँनिर हाम्रो गेस्टहरूलाई है। नमस्कार अङ्कल, welcome.
विभिन्न संस्था गरेर आउनुभएको आफ्नो अमूल्य समयको योगदान दिँदै आजको सन्ध्या हामीमाझ बाँच्नु भएकोमा उहाँहरूलाई सबैलाई स्वागत जनाउनको निम्ति हाम्रो सानसाना नानीहरूद्वारा उहाँहरूलाई सम्पूर्णलाई संस्थाको महानुभावहरूलाई खदा अर्पण गरिकन सम्मान जनाउन चाहन्छ।
गेस्टहरूलाई सम्मान जनाउँदैछ यहाँनिर।
गत 3 वर्षदेखि विभिन्न एकाङ्की नाटकद्वारा चेतनशील सङ्घर्षरत जमातद्वारा हाम्रो समाजलाई जगाउने प्रयास गरिरहेको छौँ।
सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। गरेर अस्ति दसैँ तिहार सके तापनि त्यो रमाइलोलाई अझै मनमा अझै रमाइलो थप्ने काम गर्नको निम्ति म निम्त्याउँदछु बाल विकास।
नाम के हो? प्रमुख अतिथिको बाहुलीबाट दीप प्रज्वलन।
दीप प्रज्वलन गराउँदै आजका प्रमुख अतिथि जीवन अधिकारी सर, त्यसरी चाहिँ चेतनशील सङ्घर्ष जमातका सभापति, त्यसरी नै यहाँ महान हस्तीहरू हुनुहुन्छ, यहाँ मञ्चमा आसीनुभएका सबैले नै दीप प्रज्वलन उहाँलाई सहयोग गरी आजको यो सुखद क्षणमा दीप प्रज्वलन गरेर हामी कार्यक्रमलाई अघि बढाउन लागिरहेका छौँ। गरेको छ त्यो ठान्ने कुरा केही पनि छैन। यहाँनिर हामी जुन ब्याकवर्ड छौँ, ब्याकवर्ड जाति हामी अब नेपालीहरू अब जति नै लुगाफाटा लगाएर एकदम टाई लगाएर जे नै गरे पनि, तर ब्याकवर्ड भनेको चाहिँ अब जुन हाम्रो यो भारत जस्तो 140 करोड आबादी भएको देशमा हामी एक त 1 करोड 50 लाख छौँ भन्छ, तर कति छ त्यो थाहा छैन। त्यस नाटकको विषय टिप्नु भएको छ, जुन अब आगामी भविष्यमा काम लाग्ने विषयहरूलाई लिएर सबैको आँखा खोल्ने काम गर्नुभएको छ, त्यसमा उहाँ सफल हुनुभएको छ। अनि त्यस पुस्तकको आज एकाङ्की जागरणलाई पञ्चायत सदस्य समाजसेवी उज्जवल शर्माज्यूलाई पनि यहाँ मञ्चमा निम्त्याउँदछु।
यस स्कुलमा शिक्षक गरेको अवधिमा धेरै छात्र छात्राहरू माथि पुगेको र यशस्वी भएको मध्येमा सन्दीप लामालाई एउटा पाइएको छ। त्यो मैले बिताएको समयहरूको एउटा मिठो सुन्दर पल ठान्छु। मेरो सधैँ उनलाई आशीर्वाद छ।
ढोङ्गी नेता होसियार, होसियार, होसियार। समस्त जनता एक हो, एक हो,
यो जेनजी जुलुस, यो प्रोटेस्ट र्यालीले के बताउन चाहनुहुन्छ?
हाम्रो यो प्रोटेस्ट र्यालीलाई कसैले पनि हेला नसम्झ्यौँ होला। हाम्रो यो जेनजीहरूको टुक्रेको गोष्ठी स्वार्थी समाज र ढोङ्गी नेताहरू विरुद्ध एउटा चेतावनी हो। यसद्वारा सर्वसाधारण मानिसहरूलाई सजग गराउन चाहँदैछौँ।
हेर्नुहोस्, सर्ट यो जुन चाहिँ समाजलाई सजग गराउनु भनेको चर्को विषय हो। यसमा जेनजीहरूको जोस र उत्तेजित भएर मात्रै हुँदैन, होस पनि पुऱ्याउनु पर्ने हुन्छ। यहाँ के भन्नुहुन्छ तपाईँ?
हामी जेनजीहरूमा जोस र होस औ रणनीति र कूटनीति कुटकुटले भरिएको छ र सोसियल मिडिया ब्यान विरुद्ध त हामी कुनै पनि हद पार गर्न तयार छौँ। जेनजी आएको जोस।
हेर्नुहोस्, तपाईँहरूको यो जेनजी आन्दोलन कतिको साकार हो, कारगर होला जस्तो लाग्दछ?
विगतमा भएको यो जेनजी आन्दोलन साकार मात्र होइन, कारगर भएको विश्वलाई थाहा भएकै घटना हो र हामी जेनजीहरूको ताकत र एकतामा कुनै शङ्का नै छैन। त्यसैले हामी पूर्ण विश्वास छौँ। जिन्दाबाद, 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 जिन्दाबाद।
अहिले उहाँहरू उनीहरूको यहाँबाट प्रस्थान भइसकेका छन् र यस गरी यो चौतारी चोक एकदम सुनसान अवस्थामा देखिरहनु भएको छ। यस क्षेत्रको गोर्खा बहुल क्षेत्र भने पनि चिन्हित गराउने उनीहरूको प्रयास, यो गाउँवासीको प्रयासलाई म हृदयबाट सलाम गर्दछु।
हजुर बहिनी,
ए जेनजीहरूको जुलुस देख्नुभयो तपाईँले?
देखिनँ नि बहिनी, म त भित्रबाटै सुनिरहेको थिएँ, देख्दै देखिनँ, भित्रैबाट सुनिरहेको थिएँ।
ए यहाँ पनि युथ जेनेरेसन जागेको जस्तो छ नि दिदी। सङ्ग्रह गरेको रुपियाँ पैसा त गरिब नानीहरूलाई पढाइ लेखाइमा नखर्चेर, नानीहरूको खेलकुदमा खर्च नगरेर त ड्रेस भाडा, साउन्ड सिस्टम, लाइटिङ, गाडी भाडा अनि उब्रेको पैसाको पिकनिक खेल्दै ठिक्क हुँदो रहेछ। अन्त मलाई दिक्क लाग्दैन भन्नु त दिदी।
हो नि बहिनी, हाम्राहरू अरूमाथि नै डिपेन्डेन्ट।
अनि इन्जोय नै इन्जोय, फेरि भोलिपल्ट दरखाइ तिजको लहरा आयो बलिलाई, तिजको लहरा आयो बलिलाई।
के साह्रो यो बहिनी त, चान्स पाए कि डान्स गरिहाल्छ।
अन्त दिदी तपाईँ पनि लोसारमा त लुङ्गी डान्स लुङ्गी डान्स कम भाइरल त हुनु भएन नि मोबाइलमा।
मेन्दु डान्सलाई त लुङ्गी डान्स पो भन्छ यो बुढीले त। के साह्रो जोक पनि
अरे नजानेपछि जोक गर्ने त हुनु।
हरि ओम नारायण शिव शिव।
अनि संस्कृति चाहिँ कुप्रियो, उप्रियो थुप्रियो, संस्कृति चाहिँ कुप्रियो। अनि कसरी सक्रिय
अरे के उप्रियो कुप्रियो थुप्रियो सक्रियो के के भन्छ हौ यो बुहारीहरू? के भनेको?
हेर्नुहोस् न बाजे, सुशान्त दिदीले के भनेको, सेवा आफ्नो उमेरभरि चाहिँ यहाँ बसेर उमेर अलिक टाढा गएपछि चाहिँ विदेश परदेश देखेर हाम्रो समाज र संस्कृति चाहिँ कसरी सकिन्छ भन्नुहोस् त बाजे।
अब के गर्छौँ? विदेश परदेश नगइन्जेलसम्म हाम्रो सुना साइनले राई माइलाहरूको गाममै बसिरहने मास जुट्दैन त अनि के गर्नु त? जानै पर्यो नि त विदेश स्वदेश परदेश कता कता भन्छ।
हो नि बाजे? हाम्रो त चौतारीमै घर छ, माथि मकान मुनि दोकान बनाएर मजाले बिजनेस गर्दा पनि हुन्थ्यो नि।
संसारको रीत छैन।
छैन छैन
अनि त्यसपछि बिर्स्यो, मेरो गीत पनि छैन।
छैन तेरो
के गर्नु, हामी गोर्खालीहरूको एकअर्कामा मित पनि छैन।
हरिओम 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 हरि।
हो र, हो र, मलाई सिकाउनु पर्दैन, मलाई सुनाउनु पर्दैन। हाम्रो पनि घरमा राम्री चाम्री बुढी छ कि, तर रिसाउँदा चाहिँ नि निकै नै डेन्जर छ। त्यही भएर मलाई सिकाउनु पर्दैन तिमीहरूले।
हामीलाई पनि सुनाउनु पर्दैन, चिनाइ त तिमीहरूलाई अनि तिमीहरूको बिमारलाई। पुऱ्याइदेऊ।
ए नाम चाहिँ गोप्ते भए पनि मान्छे चाहिँ ज्यानजी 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 हो नि म त।
अब जेनजी अरे अनुहार भने चौरी बनाएर बुढो खप्पा परिसकेको छ जेनजी अरे।
के छ चौरी?
यो
बदमास मान्छे यार। अरे वीर त यहाँ आएर यार, हाम्रो वीर हेर यहाँ हाम्रो यहाँ के लेखेको छ हेर त।
को हो यो?
दुर्गा मल्ल हाम्रो शहीद, जसले चाहिँ देशको लागि आफ्नो ज्यान दिए। पैसा।
सक्छ छैन नि, यो फोटो त आजै देखेको मैले, घोडामा चढेको नेताजीलाई देखाएर भनेको।
अरे यार तिमी कस्तो कुरा गर्छौ यार, आफ्नो शहीद दुर्गा मल्ललाई चिन्दैन, नेताजी भन्दैछ यार, के कुरा गर्छौ यार?
नेताजी हो नेताजी।
बहुत राम्रो कुरा गर्यौ। हामीले हाम्रो शहीद, हाम्रो बलिदान दिनेहरूको बारेमा दुनियाँलाई बताउनुपर्छ, सम्झाउनुपर्छ। ल भाइ ठिकै छ, अहिलेलाई तिमी घर जाऊ, म थोडा बहुत यहाँनिर कसरत गर्नेछु, ठिक छ?
म घर जाँदिनँ, मेरो घर जाने छैन र अर्को डेन्जर छ घरमा।
के भयो? पहिचान हो यो हाम्रो पहिचान, बुझ्यौ? नभने नि हामीलाई फेरि विदेशी ठान्छन्। अनि प्लस हामी इन्डियन आर्मीको हौँ र भोलिको दिनमा हामीले आफ्नो आइडेन्टिटी आफैले लेख्नुपर्छ। त्यही लागि यो क्यापको भ्यालु छ। तिमीलाई के थाहा छ बोक्दै मरा?
डाइस र हौसी नखेलेर कोही देउसी खेल्छ, कोही देउसी खेल्छ। पैसा
के अरे
पैसा यार,
के भन्छ यसले यहाँ?
पैसा
अरे यार मान्छे यार, मलाई त यहाँ पैसा पैसा भनेर यार भिजाइरहेको छ यार।
पैसा। हेलो पैसा पैसा।
चल चल, बहुत गाह्रो हुन्छ, चल यहाँबाट चल चल चल। बेकारमा यो मान्छे यार मातेर आइरहेको छ। त्यो हामीले भन्छ नि, त्यो के अरे कुकुरको के भन्छ नि, कुचर्खा बाङ्गो के बाङ्गो भन्छ नि, त्यही हो। अफसोस लाग्छ मलाई यार, के भइसक्यो म त।
भाइ नमस्कार,
फेरि को आयो? नमस्ते नमस्ते हजुर
म प्री सेन्सस अवेरनेस प्रोग्रामको लागि आएकी एनजिओबाट।
हजुर, ए हजुर।
यसो भाइले गाउँका सभापति, सचिव, मुखिया दुखियालाई भेला गराइदिनुहोस् न प्लिज भाइ।
अरे दिदी तपाईँ चिन्ता नलिनुहोस्, म गरिदिइहाल्छु नि। कहाँ गयो यार यिनीहरू यार हाम्रो? ओ मेमे, ओ बाजे, ओ चान, ओ बुहारी कता छौ तिमी यार? ओ जल्दी आओ नीचे, यो हाम्रो सेन्ससमा आउनु भएको छ, सेन्ससको लागि जल्दी गर यार। ओ बाजे ऊ आउनु भएको छ।
नमस्कार नमस्कार बहिनी।
नमस्कार
अनि नमस्कार म्याडम।
हजुर, नमस्कार।
बस बस्ने।
नमस्कार। यहाँ यङ जेनेरेसनकाहरू कोही छैनन्? यसो यङ जेनेरेसनकाहरू भेला गराइदिनुहोस् न।
अरे दिदी तपाईँ चिन्ता नगर्नुहोस्, अब यङ जेनेरेसन के भन्नु, अब कस्तो भन्दाखेरि तपाईँको अब यहाँनिर जन्मिनेहरू थोरै छन् र मर्नेहरू बेसी छन्।
जन्मिने कम्ती र मर्नेको सङ्ख्या बेसी छ भनेर, अनि यो चाहिँ कसरी भयो?
अरे दिदी तपाईँले कुरै बुझ्दैन, कुरा सुनिहाल्नुहोस् तपाईँले। किन भन्दाखेरि नि फौजमा शहीद हुनेहरू र मौजमा मर्नेहरू धेरै छन्। र फेरि आजकल के छ, आमा बाउ र एउटा नानी, अनि हाम्रो गोर्खाको पपुलेसन बढ्छ कि घट्छ तपाईँ आफै भन्नुहोस् यार।
एहे, त्यसो भए त यो पालिको सेन्ससमा हाम्रो जनसङ्ख्या त 1.5 करोडबाट घटेर 1 करोड हुन पनि बेर लाग्दैन। यो त हाम्रो लागि त धेरै चिन्ताको विषय छ।
ए नानी, अब यो चितामा पुग्ने बेलामा के को चिन्ताको कुरा गर्छौ तिमी?
नमस्कार बाजे।
नमस्कार नमस्कार।
यहाँ बाजे त साइलेन्ट जेनेरेसनको हुनुहुँदो रहेछ।
अरे बाजे साइलेन्ट जेनेरेसनको अहिले हेर्नुहोस् न, हेर्दा साइलेन्ट हुनुहुन्छ कि दिदी, अहिले गुस्सा भयो भने नि भाइलेन्ट भइहाल्छ कुराहरू।
अन्त यहाँ यङ जेनेरेसनहरू कोही हुनुहुन्न? त्यसो भए त योपालि डिजिटलाइज फर्मेटमा सेन्सस गर्नु त हामीलाई साह्रो गाह्रो पर्छ नि हौ भाइ।
अरे दिदी तपाईँ चिन्ता नलिनुहोस् यार, साह्रो गाह्रो परे पनि म छँदैछु नि। पैसा
होइन, तपाईँको हेल्पको लागि त धेरै धेरै धन्यवाद भाइ, तर सबैजना तपाईँ जस्ता पढे लेखेका सबै कुरो जान्ने त कहाँ हुन्छन् र? अब यो सेन्सस भन्ने कुरो पनि सबैलाई कहाँ थाहा हुन्छ र? अब योपालि सेन्सस हुन्छ, घर घरमा बिएलओहरू आउनुहुन्छ, अनि जस्तै यहाँ हाम्रो बाजे हुनुहुन्छ, मेमे हुनुहुन्छ होइन, यहाँ उहाँहरू घरको हेड हुनुहुन्छ, उहाँहरूको नाम, उमेर, उहाँहरूको पेसा, उहाँहरू कहिलेदेखि यहाँ बसोबासो गर्दै आइरहनु भएको छ, यो सबै सोध्नुहुन्छ। त्यति मात्रै कहाँ हो र? मातृभाषा के हो, त्यो पनि सोध्नुहुन्छ। अनि हजुरहरूले मातृभाषा चाहिँ के लेखाउनुहुन्छ, के बोल्नुहुन्छ?
के लेखाउने र मातृभाषा? हामी त खस जाति, हाम्रो भाषा खस, उहिलेदेखि हाम्रो चलिआएको पुर्ख्यौली भाषा खस भाषा, हामी त खस भाषा लेखाउँछौँ।
अनि बाजे, हामी सबैले नेपाली भाषा भनेर पढ्यौँ, त्यसैले मातृभाषामा त नेपाली भाषा लेख्नु पर्ने होइन र?
अब तिमीहरू जान्दछौ के के जान्दछौ?
हो, यहाँ बहिनीले सही भन्नुभयो। भारतभरिका साहित्यिक संस्थानहरूको नामाकरण पनि नेपाली भाषामा भएको छ। अनि फेरि भएन, नेपाली भाषाले त संवैधानिक मान्यता पनि त पाएको छ। यसैले यसपालिको सेन्ससमा तपाईँहरू सबैले मातृभाषा चाहिँ नेपाली लेख्नुहोला। अनि जाति चाहिँ के लेखाउनुहुन्छ?
अब जाति पनि के लेखाउने? अब नेपाली मातृभाषा लेखायो भने नेपाली जातिको नेपाली भाषा, ए नेपाली बोल्नेको नेपाली जाति, जाति पनि नेपाली लेखाउने हामी।
अरे बाजे, जसरी सबै बङ्गला बोल्ने छन् नि, सबै बङ्गलादेशी हुँदैनन् नि, त्यसरी नै सबै नेपाली बोल्ने के नेपालको हुन्छन् त?
हुँदैन,
हुँदैन नि, हो कि होइन? त्यसैले भाषामा चाहिँ हामीले नेपाली लेख्नुपर्छ, नभने चाहिँ फेरि हामीलाई विदेशी नेपालका भनेर ठान्छन् नि। यो कुरा चाहिँ याद राख्नु है बाजे।
त्यसो भए हामी आफ्नो जात गोष्ठीहरू तामाङले तामाङ, छेत्री बाहुनहरूले खस, अनि राई, लिम्बू, गुरुङ, मगर, नेवार, कामी, दमाई आदिले आफ्नै जात नै लेखाउनु पर्ने हो।
त्यसै त होला नि,
होइन होइन मेमे, त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो होइन?
यो सब कास्ट सेन्सस होइन, अर्थात् यो जात गणना होइन, जाति गणना हो।
ए कास्ट सेन्सस होला हो कि? ए
यसरी हामी सबैले आफ्नो आफ्नो जात लेखायौँ भने त हामी भारतमा अल्पसङ्ख्यक बन्नेछौँ। भारतभरिको जुन हाम्रो जातीय सङ्घ संस्थाहरू छ त्यसमा पनि गोर्खा शब्द जोडिएको छ। फेरि भएन, यो गोर्खा शब्द त फिलहाल त चर्चित ब्रान्ड बन्न गएको छ।
हो।
यसैले जातिमा चाहिँ गोर्खा लेखाउनु होला।
ठिकै।
ए नि।
त्यसो हो भने अबदेखि हेर, हामी चाहिँ अब पक्का नेपाली भाषी गोर्खा जाति। कुरा बुझ्यौ? गरे कुरा बुझ्यौ? अब के लेखाउँछौ तिमी भन त?
मेरो नाम बिन्द्या शर्मा, मेरो मातृभाषा नेपाली अनि जातिमा चाहिँ गोर्खा लेखाउने छु।
यो मेमेको नाम के लेखाउँछौ भन?
उसो भए म पनि नाममा चन्दा मगर, मातृभाषामा नेपाली अनि जातिमा चाहिँ गोर्खा लेखाउने छु।
समझ रहे हो?
जातमा चाहिँ तिमीहरूले आफ्नो आफ्नो तामाङ, राई, लिम्बू लेखाउनु।
दर्शकवृन्द, यहाँ मुभी धागो टिमको साथमा एक्ट्रेस सुरक्षा पन्त ज्यूको आगमन भइसकेको छ।
Thank you very much.
दामी दामी दामी।
Thank you.
अब त्यो भयो हाम्रो चौतारी चोकको गाउँमा तपाईँलाई धेरै धेरै माया छ। ल टोपी लगाइदिउँ।
आहे तराईमा, ए हिमाली क्षेत्रमा, आहे साई डुङ्गेरीमा,
आउनुहोस्, सुन्नुहोस् अनि बुझ्नुहोस्। हजुरहरूलाई चेतनशील सङ्घर्ष जमातहरूले अपिल गर्दछ।
नानी तिमी
भोटर भेरिफिकेसन बारे आफू बुझ्नुहोस् अनि अरूलाई पनि बुझाउनुहोस्।
एसआइआर स्पेसल इन्टेन्सिभ रिभिजन गर्न हजुरहरूको घर घरमा आई बिएलओले 2002 र 2025 को भोटर म्यापिङ भेरिफिकेसन गर्नेछ।
ए भाषाको मुद्दामा, आहे भाषाको मुद्दामा, ए
सुरे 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 देउसुरे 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 सुस्तरी भरोसा छैन जीवनको हाँसेर। देउसुरे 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 देउसुरे।
सुनेका मात्रै छौँ, देखेका छैनौँ। तर हामी बिच आज तपाईँले थाहा पाइसक्नु भएको होला, चिठीमा पनि लेखिएको थियो सुरक्षा पन्त। एकपल्ट जोरदार ताली। सुरक्षा पन्त उहाँ आउनुभएको छ, उहाँकै निम्ति पनि यति यसरी हामी जुटिरहेछौँ। र डुवर्सबाट, दार्जिलिङ होइन, सिक्किम होइन, डुवर्स जस्तो एउटा पछौटे ठाउँबाट, एउटा विपन्नता, अभाव, अपुगको ठाउँबाट एउटा ठुलो आँट, एउटा हुङ्कार आजको दिन एउटा गर्जन भइरहेको छ सिने जगतमा। र एउटा नयाँ पिक्चर, एउटा सिनेमा, त्यसलाई हामी इन्डो नेपाली नेपाली सिनेमा भन्दैछौँ। म्याग्नेट इन्टरटेनमेन्टको ब्यानरमा अनि प्योरली डुवर्सको प्रोडक्सन नेपाली चलचित्र धागोको टिम यहाँ आउनुभएको छ। उहाँलाई एकपल्ट हामी जोरदार तालीसहित स्वागत जनाउन चाहन्छौँ। नायक प्रभात थापा डुवर्स, उहाँ प्योरली डुवर्सका हुनुहुन्छ। हाम्रा अर्ग्यानिक, म त भन्छु अर्ग्यानिक नायक प्रभात थापाजीलाई जोरदार ताली दिई। त्यसरी नै यस चलचित्रसँग सम्बन्धित केही व्यक्तिहरूलाई म निम्ताउन चाहन्छु। समीर तामाङ, समीर तामाङ जहाँ हुनुहुन्छ हजुर यहाँ समीर तामाङ र राजेश छेत्री यस चलचित्रका को प्रड्युसर हुनुहुन्छ। त्यसरी नै चलचित्रमा भाग लिने अभिनय गर्नेहरू हुनुहुन्छ आइसा तामाङ, उहाँलाई यहाँ ससम्मान र पदार्पण पनि गरिँदैछ। र त्यसरी नै प्रोडक्सन हेड मेरो स्टुडेन्ट पनि हो Sabin Thapa, production head Sabin Thapa. त्यसरी नै प्रोडक्सन एसिस्टेन्टमा यहाँ नाम देख्दैछु राजीव दर्जी। तर गाह्रै गाह्रैको बिच चन्द्रमा उदाउनु जस्तो हो। र म यस पिक्चरको बारेमा अलिकति भन्नुपर्दा के भन्न चाहन्छु भने।
उपस्थित सबैमा नमस्कार। आदरणीय कार्यक्रम सञ्चालकज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। यति मिठो तरिकाले मलाई स्वागत गरिदिनु भएकोमा म गदगद भइरहेकी छु, मक्ख परिरहेकी छु। हामी कलाकारलाई अलिकति माया, अलिकति सम्मान, अलिकति तारिफ भयो भने पनि एकदम पुगे जस्तो हुन्छ। त्यो एकदमै ठुलो के भन्ने उपहार जस्तो हुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद।
ल स्वागत छ तपाईँलाई है। तपाईँले पनि बुक पाउनुभयो, देखाइदिनुहोस् बुक। जागरण।
र यसै क्रममा हाम्रो एयर इन्डिया धेरै धेरै बधाई औ शुभकामना।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर, घामको पहिलो किरण आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
म त्यही छु जहाँ सन्चो सुविधा सोधिन्न, मेरो